सेवा र नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारो भ्युअर साथीहरूलाई। सर्वप्रथम त 10 औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु र साथमा छर्के सलाम सम्पूर्ण मित्रहरूलाई। र स्पेसली आज फेरि पनि मैले रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको भाग 294। र सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई once again thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण मित्रहरूलाई। र माया त माया त हो नि हो सबैजना मित्रहरूलाई, हाम्रो भ्युअर साथीहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस्, यसरी नै साथ सपोर्ट गरिदिनु होला। यस हाम्रो युट्युब च्यानलमा जति पनि अपलोड गरिएका भिडियोहरूलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म चाँडोभन्दा चाँडो यो प्रस्तुत गर्न गइरहेको छु आजको रिभ्यू भिडियो। र ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियो छोटो मिठो सुनेर साथ सपोर्ट गरिदिनु होला। र आजको रिभ्यू भिडियोमा चाहिँ हाम्रो टोकलेको आफ्ना बुवा र आमा र दिदी गाउँतिर फर्किने भएका छन्, किनकि सहरमा बस्दा धेरै नै पीडा भएको छ। सहरमा बस्दै गर्दाखेरि कहिले काम नपाउने, कहिले घर भाडा तिर्न पैसा नपुग्ने, यस्तै समस्याको कारणले गर्दा आज अचानक हाम्रो भुन्टीका बुवा आमा र दिदीले गाउँ जाने निर्णय गरेका छन्। र गाउँ गइसकेपछि गाउँमा आफ्नै खेतीबारी गर्ने र आफ्नै घरमा बस्ने निर्णय गरेका छन् भने भुन्टी र टोकले चाहिँ गाउँ नजाने निर्णय गरेका छन्, किनकि भूपेन्द्र र भुन्टीका डिभोर्स हुने भएको हुनाले भुन्टी घर नजाने भएकी छिन्, किनकि गाउँले दाजुभाइ दिदीबहिनी सबैजनाले कुरा काट्छन्। बजारमा सिटीमा बस्दा अल्लो घर पल्लो घरकोले पनि केही चिनजान हुँदैन, थाहै नभएपछि कसैले पनि कुरा काट्दैन भन्दै आफ्नो टोकले दाजुलाई भुन्टीले सम्झाइराखेका छिन्। र टोकले भने एक्कासी गाउँ जाने भनेर पुरा तछाड मछाड गरिराखेका छन्, तर फाइनल्ली भुन्टीले निर्णय गरेका छिन् गाउँ नजाने, बरु मितेनीलाई थोरै पैसा ऋण मागेर भए पनि सानो बिजनेस गर्ने भनेर भुन्टीले आफ्नो दाइलाई आइडिया भनिराखेका छिन्। र यसै आइडिया गर्दा गर्दै अब भुन्टीको आमा बुवा र दिदी चाहिँ गाउँ जाने भएका छिन्। र एक दिन टोकले बाहिर हिँडिराखेको बेला आफ्नो पूर्व श्रीमती पूर्णिमालाई पनि बाटोमा भेटाएकी छिन्। त्यसै भेटाउने क्रममा भुन्टी पनि आफ्नो दाइका पछि पछि पछ्याउँदै गएको हुनाले एक आपस तिनजनामा भेट हुन्छ बाटोमा। र बाटोमा भेट भएपछि हाम्रो टोकलेले आफ्नो श्रीमती भुन्टीलाई घर नलाने निर्णय पनि गर्छ। तर भुन्टी पनि साथमै भएको हुनाले आफ्नो दाइलाई सम्झाइवरी भए पनि आफ्नो पूर्णिमा भाउजूलाई घर लानै पर्छ दाइ भन्दै सम्झाइराखेका हुन्छन्। र टोकलेले आफ्नो श्रीमतीलाई भेटिसकेपछि टोकले भन्छन् आफ्नो ससुरालीका ससु आमा र सासु बुवा भएकोमा पुर्याइदिन्छु भन्दै आफ्नो श्रीमतीलाई भनिराखेका हुन्छन्। तर पूर्णिमा भन्छन्, पूर्णिमा चाहन्छन् आफ्नो श्रीमानसँग नै बस्ने चाहना हुन्छ, तर पनि टोकलेले आफ्नो श्रीमतीलाई नराख्ने निर्णय गर्छ। र त्यसै क्रममा भुन्टी साथमा भएको हुनाले भुन्टीले आफ्नो टोकले दाइले सम्झाउँदै आफ्नो पूर्णिमा भाउजूलाई पनि घर लिएर जाने निधो गर्छ। र निर्णय गरेर घर फर्किँदै गरेको बेला अचानक भूपेन्द्र पनि बाटोमा लडिराखेका हुन्छन् बेहोस पारामा, किनकि भूपेन्द्रलाई आफ्नो हुनेवाला श्रीमती र श्रीमतीको बुवा र साथीहरूले कुटपिट गरेर बेहोस पाराले सडकको गल्लीमा फालिराखेका हुन्छन्। र त्यसै क्रममा टोकले पूर्णिमा भुन्टी आफ्नो घरमा फर्किने क्रममा बाटोमा भेटाएपछि आफ्नो भूपेन्द्र पुइबुढाले एकदमै मायाले रुँदै कराउँदै चिच्याउँदै समाइराखेका हुन्छन्। र त्यसै क्रममा हाम्रो टोकले भन्छन्, यो पापी मुर्दालाई नसमाउ बहिनी भन्दै आफ्नो बहिनीले भन्छन्। तर पनि भुन्टीले आफ्नो पुइबुढालाई एकदम मायाले एकदमै रोइ रोइ कराई कराई आफ्नो पुइबुढालाई हस्पिटल लानुको लागि आफ्नो दाई र आफ्नो पूर्णिमा भाउजूलाई हार गुहार मागिरहेका हुन्छन्। र त्यसै बेला पूर्णिमाले भूपेन्द्रको लागि एम्बुलेन्स मगाएर भूपेन्द्रलाई हस्पिटलमा पुर्याउँछिन्। र हस्पिटलमा पुर्याइसकेपछि डाक्टरले चेक जाँच गर्दै गरेको बेला फेरि यता टोकले र पूर्णिमाको बुवा आमा चाहिँ गाउँ जाने भएकाले गाडी चढाउनु पर्ने आफ्नो बुवा आमालाई भएको हुनाले उनीहरू घर फर्किनेको लागि हतार हतार हुन्छन्। र त्यसै बेला टोकलेले आफ्नो बहिनी भुन्टीलाई जाउँ बहिनी भन्दै भन्दाखेरि आफ्नो बहिनी भुन्टीले म त जाँदिनँ, जबसम्म भूपेन्द्रको होस आउँदैन तबसम्म म जाँदिनँ दाइ भन्दै उनी हस्पिटलमै बस्छिन्। र फाइनल्ली दुईजना पूर्णिमा र टोकले मात्रै घरमा फर्किवारी आफ्नो बुवा र आमा दिदीलाई घर जाने गाडीमा चढाएर पठाइदिन्छ। र अर्कोतर्फ भूपेन्द्रको हस्पिटलमा होस त आयो, तर धेरै ब्लड बगेको हुनाले ब्लडको कमी भएका देखिन्छ। र त्यसै ब्लडको कमी भएको हुँदा फेरि हाम्रो पूर्णिमाले मेरै ब्लड भए पनि दिन्छु भूपेन्द्रले भन्दै आफ डाक्टरलाई भनिराखेका हुन्छन्। र डाक्टरले भन्छ हुँदैन, ब्लड ग्रुप चेक गर्नुपर्छ र ब्लड ग्रुप चेकिङ पछि फेरि ब्लड बल्ल आफ्नो मान्छेले दिनु पाउँछ भन्दै डाक्टरले भुन्टीलाई सम्झाइराखेका हुन्छ। र भुन्टी अनपढ भएकी हुनाले कसरी चेक गर्ने हो भन्दै आफ्नो पुइबुढालाई भनेपछि पुइबुढा डाक्टर नो पुइबुढालाई होइन डाक्टरलाई भनेपछि डाक्टरले तल एकाउन्टमा काउन्टमा जाऊ, तल काउन्टरमा गएपछि सिस्टरहरूले सहयोग हेल्प गर्छन् भन्दै भुन्टीलाई सम्झाइराखेका हुन्छन्। र भुन्टी हतार हतार काउन्टरतिर गएकी छिन्। र अब भने भुन्टीको र ब्लड र भूपेन्द्रको ब्लड मिल्छ कि मिल्दैन, यस हाम्रो रिभ्यू चाहिँ अर्को भिडियोमा म फेरि पनि लिएर आउने नै छु। र यतिन्जेलसम्मको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो हजुरहरू सम्पूर्णले यस रिभ्यू भिडियोलाई हेरेर कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। र यसरी नै म रिभ्यू भिडियोहरू बनाउने छु। र अहिलेको यस हाम्रो रिभ्यू भिडियोमा के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला है त। र फाइनली यस हाम्रो जति पनि भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस हाम्रो नयाँ भ्युअर्सलाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा पनि क्लिक गरेर बेल जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र साथमा नोटिफिकेसनका साथसाथै तपाईँहरूले भिडियोहरू पनि हेर्न पाउने हुनेछ भन्दै यस हाम्रो युट्युब च्यानलमा जति पनि मित्रहरूले साथ सपोर्ट गरिरहनु र गरिदिइराख्नु भएको छ तपाईँहरू सम्पूर्णले once again thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद। अनि मेरो मुटु हृदय र हृदय कलेजो फोक्सोबाट नै सम्पूर्ण मित्रहरूले धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनमा फेरि पनि मैले नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। र बाचाका साथ तपाईँहरूले हेर्दै गर्नुहोला र माया गर्दै गरिदिनु होला। हाम्रो रिभ्यू भिडियो युट्युब च्यानलमा हरेक दिन बेलुकाको नेपाली टाइम 9 बजे हामी भिडियो अपलोड गर्नेछौँ र हेरेर इन्जोय गर्नुहोला भन्दै अहिले चाहिँ यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।